आकाशवाणी हो, समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले प्राकृतिक प्रकोपबाट मृत्यु हुनेहरूको संख्या घटाउन देशको पूर्वानुमान प्रणालीलाई सरल र चुस्त बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। सर्वोच्च अदालतले स्वास्थ्य कर्मीको सुरक्षा सुनिश्चित गर्न राष्ट्रिय कार्यबल गठन गरेको छ। भारत र मलेसियाले श्रम तथा रोजगारी, आयुर्वेद तथा परम्परागत चिकित्सा, डिजिटल प्रविधि, संस्कृति, पर्यटन, युवा तथा खेलकुद सहयोगका क्षेत्रमा विभिन्न सम्झौतामा हस्ताक्षर गरेको छ। भारत र जापानबीच आज साँझ नयाँ दिल्लीमा 2+2 मन्त्रीस्तरीय वार्ता हुनेछ। सरकारले संघ लोक सेवा आयोग यूपीएससीलाई कर्मचारी तन्त्रमा पार्श्व प्रवेश ल्याटरल एन्ट्री सम्बन्धी विज्ञापन रद्द गर्न निर्देशन दिएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले प्राकृतिक प्रकोपबाट मृत्यु हुनेहरूको संख्या घटाउन देशको पूर्वानुमान प्रणालीलाई सरल र चुस्त बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। राष्ट्रपति भवनमा राष्ट्रिय भूविज्ञान पुरस्कार प्रदान गरेपछि राष्ट्रपति मुर्मुले देशका विभिन्न भागमा पहिरो, बाढ़ी जस्ता प्राकृतिक प्रकोपका कारण जनधनको क्षति भएको उल्लेख गर्नुभयो। उहाँले सबै भूस्खलन प्रभावित राज्यहरूमा पूर्व चेतावनी बुलेटिन जारी गर्न कोलकातामा राष्ट्रिय पहिरो पूर्वानुमान केन्द्र स्थापना गरिएको बताउनुभयो। राष्ट्रपति मुर्मुले 2047 सम्ममा विकसित राष्ट्र बन्न भारतलाई खनिज उत्पादनमा आत्मनिर्भर बनाउनु पर्ने बताउनुभयो। राष्ट्रपतिले खनिज क्षेत्रको विकासका लागि धेरै महत्वपूर्ण कदम चालेको पनि बताउनुभयो। उहाँले देशमा भएका सुधार र आविष्कारले आर्थिक विकासमा मात्र नभई वातावरण संरक्षणमा पनि प्रभावकारी साबित भएको बताउनुभयो। राष्ट्रपतिले 12 विधामा 21 भूवैज्ञानिकलाई राष्ट्रिय भूविज्ञान पुरस्कार प्रदान गर्नुभयो। 1966मा खानी मन्त्रालयले स्थापना गरेको भूविज्ञानको क्षेत्रमा राष्ट्रिय भूविज्ञान पुरस्कार सबैभन्दा पुरानो र प्रतिष्ठित राष्ट्रिय पुरस्कारहरूमध्ये एक हो। सर्वोच्च अदालतले स्वास्थ्य कर्मीको सुरक्षा सुनिश्चित गर्न राष्ट्रिय कार्यबल गठन गरेको छ। प्रधान न्यायाधीश डीवाई चन्द्रचूड़को नेतृत्वको खण्डपीठले कोलकाताको एक अस्पतालमा डाक्टरको बलात्कार र हत्या प्रकरणको सुनवाई गर्न लागेको कार्यदललाई 3 साताभित्र अन्तरिम प्रतिवेदन र 2 महिनाभित्र अन्तिम प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। प्रधान न्यायाधीशले महिलाको सुरक्षाका लागि अदालतले देशभरिका चिकित्सकको राष्ट्रिय टास्क फोर्स बनाएको बताउनुभयो। यो कार्यदलले देशभरि लागू हुने दिशानिर्देशहरू सिफारिश गर्नेछ। देशभरिका चिकित्सक र स्वास्थ्य कर्मीको असुरक्षित काम गर्ने वातावरणप्रति चिन्ता व्यक्त गर्दै अदालतले हालको कानूनले चिकित्सकको संस्थागत सुरक्षालाई पर्याप्त रूपमा प्रतिबिम्बित नगरेको बताएको छ। अदालतले कोलकाताको आरजी कार मेडिकल अस्पतालमा एक डाक्टरको बलात्कार र हत्याको घटनालाई वर्गीकृत मुद्दाहरूमा ध्यानाकर्षण गराउनका लागि आफ्नै संज्ञानमा लिएको बताइएको छ। अदालतले भनेको छ कि देशले अर्को बलात्कार र हत्याको लागि आधारभूत परिवर्तन ल्याउन पर्खन सक्दैन। भारत र मलेसियाले श्रम तथा रोजगारी, आयुर्वेद तथा परम्परागत चिकित्सा, डिजिटल प्रविधि, संस्कृति, पर्यटन, युवा तथा खेलकुद सहयोगका क्षेत्रमा विभिन्न सम्झौतामा हस्ताक्षर गरेको छ। दुवै देशले सार्वजनिक प्रशासन, सुशासन सुधार र पारम्परिक सहयोगका क्षेत्रमा पनि सम्झौता गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र मलेसियाका प्रधानमन्त्री दातो सेरी अनवर बिन इब्राहिम बीच नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरीय वार्तापछि यो सम्झौतामा हस्ताक्षर भएको हो। संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र मलेसियाले आफ्नो व्यापार रणनीतिक साझेदारी अभिवृद्धि गर्ने निर्णय गरेको बताउनु भएको छ। श्री मोदीले दुई देश बीचको रणनीतिक साझेदारीको 10 वर्ष पूरा हुन लागेको पनि बताउनुभयो। पछिल्लो 2 वर्षमा यो साझेदारीमा नयाँ गति आएको छ। उहाँले प्रतिनिधि मण्डल स्तरीय वार्तामा दुवै पक्षबीच आपसी सहयोगका सबै क्षेत्रमा व्यापक छलफल भएको बताउनुभयो। श्री मोदीले भारत र मलेसियाबीच आर्थिक सहयोगको अपार सम्भावना रहेको पनि बताउनुभयो। प्रधानमन्त्रीले फिनटेक सेमिकण्डक्टर, रक्षा उद्योग, आर्टिफिशियल इन्टेलिजेन्स र क्वान्टम टेक्नोलोजीका नयाँ क्षेत्रमा सहयोग बढ़ाउन आवश्यक रहेको पनि बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले अस्पतालहरूमा सुरक्षा बढ़ाउन केन्द्र सरकारका सबै अस्पताल र संस्थाका प्रमुखहरूलाई पत्र लेखेको छ। पत्रमा मन्त्रालयले प्रवेश निकास परिसर, संवेदनशील क्षेत्र लगायत प्रमुख स्थानमा पर्याप्त संख्यामा सीसीटीभी क्यामेरा जडान गर्न निर्देशन दिएको छ। आपतकालीन अवस्थामा तत्काल प्रतिक्रियाका लागि नियन्त्रण कक्ष स्थापना गर्न पनि भनिएको छ। पत्रमा अस्पताल परिसरको उचित निगरानी, गस्ती र सुरक्षाका लागि पर्याप्त मात्रामा तालिम प्राप्त सुरक्षा गार्ड तैनात गर्नुपर्ने पनि उल्लेख गरिएको छ। मन्त्रालयले अधिकृत कर्मचारीलाई प्रवेश र निकासद्वारमा कठोर निगरानीको साथमा अनुमति दिनुपर्ने जनाएको छ। अस्पतालका सबै कर्मचारीले ड्यूटीमा हुँदा परिचय पत्र अनिवार्य देखाउनु पर्ने बताएको छ। सबै आगन्तुकहरूको निगरानीका लागि पर्याप्त व्यवस्था गरिनुपर्छ। अस्पताल परिसरमा स्वास्थ्य कर्मीमाथि हुने हिंसा रोक्न सबै अस्पताललाई सजायको व्यवस्था गर्न पनि राज्यहरूलाई भनिएको छ। डाक्टर, नर्सहरू र प्रशासनिक कर्मचारीहरू सहित सबै अस्पतालका कर्मचारीहरूलाई सुरक्षा खतराहरू पहिचान गर्न र सामना गर्न तालिम दिनुपर्नेछ। उनीहरूलाई आपतकालीन परिस्थितिहरूको सामना गर्न पर्याप्त सिपहरू प्रदान गर्नुपर्छ। पत्रमा अस्पताल परिसरमा अन्ध्यारो ठाउँहरूलाई कठोर निगरानी गर्नुपर्छ र विशेष गरी महिला स्वास्थ्य कर्मीहरूको कार्यस्थल, पार्किङ क्षेत्र, प्रवेशद्वारहरूमा सुरक्षाको उचित व्यवस्था गरिनुपर्ने निर्देश दिएको छ। भारत र जापान बीच आज साँझ नयाँ दिल्लीमा 2+2 मन्त्री स्तरीय वार्ता हुनेछ। यस अवसरमा धेरै सम्झौता हस्ताक्षर हुनेछ। बैठकमा भारतको तर्फबाट रक्षा मन्त्री राजनाथ सिंह र विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर अनि जापानको तर्फबाट रक्षा मन्त्री किहारा मिनोरू र विदेश मन्त्री सुश्री योको कामिकावा सहभागी हुनेछन्। यस अवधिमा दुवै देशका रक्षा मन्त्रीबीच द्विपक्षीय बैठक पनि हुने भएको छ। एक रिपोर्ट।
दो देशों के दो मंत्रालयों के बीच आयोजित होने वाली मंत्री स्तरीय वार्ता को 2+2 वार्ता कहा जाता है। सामान्यतः इस तरह की वार्ताओं का उद्देश्य दो देशों के बीच रक्षा सहयोग के लिए उच्च स्तरीय राजनयिक और राजनीतिक बातचीत को सुविधाजनक बनाना होता है। भारत और जापान के बीच होने वाली इस वार्ता के दौरान दोनों देशों के मंत्री भारत और जापान के बीच जारी सहयोग की समीक्षा करेंगे और आपसी संबंधों को और मजबूत करने के लिए नई पहलों की खोज करेंगे।
सरकारले संघ लोक सेवा आयोग यूपीएससीलाई कर्मचारी तन्त्रमा पार्श्व प्रवेश ल्याटरल एन्ट्री सम्बन्धी विज्ञापन रद्द गर्न निर्देशन दिएको छ। हालैमा यूपीएससीले केन्द्रीय मन्त्रालयहरूमा 45 संयुक्त सचिव, निर्देशक र उपसचिवहरूको नियुक्ति सम्बन्धी विज्ञापन जारी गरेको थियो। यो विज्ञापनमा विपक्षी दलहरूले प्रश्न उठाएका छन्। केन्द्रीय कार्मिक तथा प्रशिक्षण मन्त्री डाक्टर जितेन्द्र सिंहले यूपीएससी अध्यक्ष प्रीति सुदानलाई लेखेको पत्रमा प्रधानमन्त्री नरेन्द्र मोदीले पार्श्व प्रवेशको प्रक्रिया संविधानको समानता र सामाजिक न्यायको सिद्धान्त अनुसार हुनुपर्छ भन्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले सार्वजनिक रोजगारीमा आरक्षण सरकारको सामाजिक न्यायको ढाँचाको महत्वपूर्ण अंग भएको बताउनुभएको छ। केन्द्रीय उपभोक्ता मामला, खाद्य एवं सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले आज नयाँ दिल्लीमा 60वटा उचित मूल्य दोकानहरूलाई सार्वजनिक पोषण केन्द्रहरूमा रूपान्तरण गर्न पाइलट कार्यक्रम शुरू गर्नुभयो। कार्यक्रममा उपस्थित जनप्रतिनिधिहरूलाई सम्बोधन गर्नुहुँदै श्री जोशीले सार्वजनिक पोषण केन्द्रले सुपथ मूल्यमा उपलब्ध गराई आमदानी बढ़ाउन सहयोग पुर्याउने बताउनुभयो। निर्वाचन आयोगले जम्मू कश्मीरमा पहिलो चरणको विधानसभा चुनावका लागि अधिसूचना जारी गरेको छ। यस चरणमा पुलवामा, अनन्तनाग, शोपियान, कुलग्राम, रामबन, किश्तवार र डोडा जिल्लाका 24वटा विधानसभा सीटहरूमा मतदान हुनेछ। मतदान 18 सेप्टेम्बरमा हुनेछ। अब अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले प्राकृतिक प्रकोपबाट मृत्यु हुनेहरूको संख्या घटाउन देशको पूर्वानुमान प्रणालीलाई सरल र चुस्त बनाउनु पर्नेमा जोड़ दिनुभएको छ।